हेलो नमस्ते, हाई हेलो नमस्ते सम्पूर्णजनमा। आज फेरि चैत 7 गते चाहिँ धरानमा चाहिँ गोदुली चाहिँ नाइटमा भइरहेको छ। यो धरानको लागि चाहिँ पहिलो हो नाइट गेम। आज चाहिँ पहिलो दिन, आज पहिलोचोटि हो धरानमा नाइट गेम भएको चाहिँ। अब हामी चाहिँ यहाँ स्टेडियम बाहिर आइसकेको छौँ। अब के कस्तो हुन्छ आज पहिलो एक्सपिरियन्स नाइट गोदुली गेमको। अब उता चाहिँ हाम्रो भान्जा देखाऊँ न यार त्यो। अब उहाँ बस्ने ठाउँमा चाहिँ होइन चिसो हुन्छ, सिमेन्टीको त्यो बस्ने। अनि हामी चाहिँ कार्टुन ल्याएर चाहिँ तल बस्ने चाहिँ ओछ्याएर चाहिँ कार्टुन चिसो लाग्यो। योभन्दा अगाडि हाम्रो साथी दिउँसोको गेममा आउँदा चाहिँ चिसो लागेर एकैछिनमा डाइरिया भएको अवस्था थियो। अनि आधी गेममै उठेर भागेको अवस्था थियो। त्यही भएर अहिले चाहिँ हामीले केही पाठ सिकेको कारणले गर्दाखेरि चाहिँ हामीले बस्ने व्यवस्थापनको लागि तल चिसो नआओस् भनेर चाहिँ होइन कार्टुन बोकेर चाहिँ हामी अलरेडी घरबाट आइसकेको छौँ। अनि अब यहाँको दृश्य चाहिँ यहाँ रात्रिकालीन समयको होइन गेममा पनि यसरी मान्छेहरूको चाहिँ भिड रहेको छ, गाडीहरू यति साह्रो छ। अब भिड छ चकामचक। आज पहिलो दिन हो, पहिलो दिन भए तापनि नाइट गेम चाहिँ धरानमा कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ हुन्छ भनेर पहिलो एक्सपिरियन्स गर्नकै लागि पनि मान्छेहरू चाहिँ आउने गर्दछ। अब चाहिँ हामी टिकट काट्नेतिर लाग्छौँ एकछिन। यहाँ चाहिँ टिकट काट्नेको भिड छ। हो के हो गोदुली हेर्नु आएको? ल
अनि हाम्रो
5जना आएको छौँ, 5वटा। ओके thank you. हजुर ए आइसक्यो। अब हामीले 5वटा टिकट लिइसक्यौँ, अब हामी लाग्छौँ। लु लागौँ दादा। आइसक्यो। अब 5वटा टिकट 100 रुपियाँ गोटा मात्रै।
उ त्यहाँ माथि उ त्यहाँ खिच्नु त त्यहाँनिर के मिस्टेक छ भन्नु त, त्यहाँ माथि खिचेर ड्राइभर एउटा मिस्टेक पत्ता लगाउनु न, खिच्नु न।
खोइ गोदुली, ए गोदुली
त्यहाँ के मिस्टेक छ भन्नु त, हेर्नु त त्यहाँ स्पेलिङ
जियु हुनुपर्ने जिओ भएछ।
कहाँ?
ओ यहाँ गुदुलीमा
ए तपाईँले पत्तै लगाउनु, पुरै पढ्नु न,
गोदोली।
पुरै पढ्नु त।
यहाँ हाम्रो इङ्ग्लिस विद्या चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। अब हामी इन्ट्री गरिसक्यौँ। अब भित्र छिरिसकेपछि चाहिँ यहाँको हल्का रात्रिकालीनको उज्यालो ब्राइटनेस दृश्य चाहिँ अब हेरौँ होइन हामी। वा कस्तो छ है? हो यताको भिजन चाहिँ यस्तो छ आजको भ्युज। सारा यो त मेन त देखाउनु पऱ्यो नि त, यो गोदुली हो नि त। यो पनि हेराइदिउँ, यस्तो छ है। अनि अब चाहिँ हामी अब स्टेडियमतिर लम्काउँदैछौँ साथीहरू। आजको पहिलो धरानमा पहिलोचोटि गोदुली चाहिँ नाइटमा भएको अवस्थाको दृश्य चाहिँ अब हामी यहाँ हेर्नेवाला छौँ। ए यो प्रकारको देखिरहेको कता बस्ने दादा?
समस्त खेलप्रेमी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र समस्त आजका दुवै टिमका खेलाडी तथा अफिसियलज्यूहरू, मिडियाकर्मी साथीहरूमा म राई किशोरको तर्फबाट
होइन दर्शकहरूको भिड पनि थोरै देखाऊँ होइन। रात्रि बाबा
न्यानो जय नेपाली फुटबलको अभिवादन व्यक्त गर्न चाहन्छु।
यो प्रकारले चाहिँ फुल प्याकमाथि प्यारापिटमा चाहिँ मानिसहरूको सङ्ख्या चाहिँ बढिसकेको अवस्था छ, भरिसकेको अवस्था छ।
स्वीकार्नुहोस्, कि हामीले
बा पहिलो दिन पनि यस्तो हालतमा छ होइन।
गरिरहँदाखेरि यो फुटबलको एउटा ठुलो एउटा सहर, फुटबलको एउटा
बा खतरा भरिसकेको छ क्या, प्याक भइसकेको छ।
कोशी ढुङ्गाको रूपमा चाहिँ एउटा योगदान पुर्याउने यो सहरमा जुन किसिमको गोदुलीले यो 25औं संस्करण पार गरेर यो नयाँ किसिमको आयाम धरान
कता जाने हामी? आज चाहिँ दिउँसोभन्दा चाहिँ रात्रिकालीन समयमा चाहिँ मान्छेहरूको जनसङ्ख्या दर्शकहरूको चाहिँ बढी हुँदो रहेछ भन्ने कुरो चाहिँ आजको पहिलो गेमले नै चाहिँ हामीलाई देखाइरहेको छ। अब यो साइडमा पनि पहिला दिउँसो हुँदाखेरि चाहिँ मान्छेको भिड खासै हुँदैन थियो, तर अब यो साइडमा पनि मानिसहरूको भिड चाहिँ रहिरहेको अवस्था छ। कहाँ बस्ने हामी?
अहिलेको प्रदेश सरकार हाम्रो एउटा समझदारी र यो पल्टको बजेटमा राख्ने विश्वास हामीलाई दिएको छ।
दादा कता बस्ने हो दादा? उयो बिच अघिको ठाउँमा ठिक थियो, टाढा त देखिँदैन।
यो सम्पूर्णलाई एउटा खुसीको समाचार यहाँ व्यक्त गर्नु पर्दाखेरि म ज्यादै बोलिरहेको छु।
यो अप्ठ्यारो ठाउँमा पनि दिउँसो चाहिँ अब मान्छे खासै हुँदैन थियो। अन्य गेमहरूमा चाहिँ बुढा सुब्बा गोल्ड कप अन्य वर्षको गोधुलीमा पनि यो नाइटमा चाहिँ अब हेर्नु न होइन, यो साइडमा पनि मान्छेहरूको भिड चाहिँ भइसकेको छ।
अन्तमा यो गोदुली क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि शुभकामना व्यक्त गर्दै
अहिले यो गेम सुरुवात हुनुभन्दा अगाडि नै चाहिँ मान्छेहरू चाहिँ यसरी टनाटन खचाखच भइरहेको अवस्था छ।
विजयको शुभकामना व्यक्त गर्दै क्लबका समस्त।
कता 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 आजको हाम्रो व्यवस्थापन कस्तो लाग्यो? लडेको लडेको भयो त। ठिकै सोह्रले पाएको छ। अहिलेसम्म हालको रिजल्ट 5 नम्बर 2 16 1। अब यो चाहिँ 16 र बराबरी गर्ने मौका हुनसक्छ। फ्री किक फेरि कर्नर भएको छ। फेरि कर्नर
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 16 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 27 का जमिन लिम्बूको स्थानमा जर्सी नम्बर 15 का सुशान्त जिमी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
गान्डैले गोल गरेर फेरि।
होइन, के भन्छ, भोलि कलेज पनि आउनुपर्छ जाने भए माथि जाउन
फेरि कर्नर
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 16 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 27 का जमिन लिम्बूको स्थानमा जर्सी नम्बर 15 का सुशान्त जिमी खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
गान्डैले गोल गरेर फेरि।
होइन, के भन्छ, भोलि कलेज पनि आउनुपर्छ जाने भए माथि जाउन सकिन्छ।
काटिहाल्यो क्या, काटिहाल्यो।
ओइ हटा।
आउने हान्यो अरे।
सोह्रले हानिहाल्नु नि एकचोटि।
अनि हामी त जाऊँ।
सँगै जाऊँ न हौ, उता मजाको छुट जानु त।
अनि के हुन्छ ऊ?
उयो भाइ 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 पनि त गइहाल्छ नि।
कहाँ जान्छ?
घर जान्छ उसको।
हामीसँग जाने रे।
सँगै छुटौँ न, उता जाँदाखेरि पनि हामी उता जाऊँ भनेको। हामी चाहिँ निस्किन्छ न, ठिक हान्छ।
कहाँ बस्छ ऊ?
गोल भयो फेरि। आमा
हान्यो भने के त छिराउनु दिँदैन, भइसक्यो।
कहाँ त्यसरी भाङ्गो हानेको?
के बनाउनु
ठिक 6 बजेदेखि हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
एक्सर्साइज हुँदैन।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 5 र वार्ड नम्बर 16 बीचको खेलको दोस्रो हाफको 4 मिनटको समय थप गरिएको कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
लडेको लडेको पुक्लुक के पुक्लुक लड्छ अनि 16ले बराबरी गर्ने चान्स अन्तिम 4 मिनटको समय बाँकी छ। एकदम नजिकबाट फ्री किक पाएको छ। अब हेरौँ 16को लागि अन्तिम चान्स बराबरी गर्ने अवसर हुनसक्छ। ओ हेलिकप्टर सट यार। अब चाहिँ खेलाडीहरूको इन्ट्री हुने बेला भइसकेको छ फिफा धुनको साथमा।
25औं केसी टेस्टी गोदुली फुटबल रनिङ कप 2081 पहिलो उद्घाटन खेल धरान वार्ड नम्बर 5 का विरुद्ध धरान वार्ड नम्बर 16।
ओइ केटीहरू पनि छ त, एएफएफसीकोहरू उनीहरू सकिला पनि छ होला यार त्यहाँ। किन दिन्छौ पास हान्छ त हौ। ओइ अब घुमिसकेपछि बाल दिएको।
धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले प्रमुख अतिथि, सभापति लगायत सम्पूर्ण अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीलाई सँग परिचय र शुभकामना प्रदान गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
ल दादा गल्यो दादा। अझै
9, 8, 7, 6, 5, 4, 3, 2, 1। 25औं गोदुली टेस्टी फुटबल रनिङ कप 2081 सुरु हुन्छ। यसको साथसाथै आजको नम्बर 16 का बीच सुरु भइसकेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। वार्ड नम्बर 5 का खेलाडीहरू हामीले खेल मैदानमा ब्लू कलरको जर्सीमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 2 Akash Rai, jersey number 4 Ashish Rai, jersey number 6 Amit Bik, Gurung, jersey number 19 Vipul Magar, उहाँले वार्ड नम्बर 5 को गोल पोस्ट पनि सम्हालिरहनु भएको छ। Jersey number 13 Buddhabir Limbu, jersey number 1 Dipjan Rai, jersey number 15 Ganesh Limbu, jersey number 9 Mandeep Rai, jersey number 18 Bihan Limbu, jersey number 7 Mijas Angpulhang, jersey number 14 Mirihang Limbu, jersey number 5 Naihang Limbu, jersey number 8 Rajkumar Ale Magar, jersey number 3 Sajan Limbu, jersey number 12 Sangam Rai, jersey number 10 Srijan Rai, jersey number 17 Subhash Limbu, jersey number 23 Sujan Imnam, jersey number 88 Tekraj Limbu, jersey number 11 Til Bikram Lawati, jersey number 16 Manish Vishwakarma, team coach हुनुहुन्छ जोमेश राई र टिम म्यानेजर विजय राई।
Sangam त यहीँ छ त। ओइ सङ्गम ठोकेको होइन।
त्यसै गरी वार्ड नम्बर 16 का खेलाडीहरू व्हाइट कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। Jersey number 19 Arun Sunuwar, jersey number 1 Lokchauhan Kobo, jersey number 20 Saroj Gubaju, jersey number 80 Prabhuraj Rai, jersey number 66 Yusuf Gurung, jersey number 15 Sushant Jimi, jersey number 11 Sarun Shrestha, jersey number 7 Kishan Rai, jersey number 5 Roshan Shrestha, jersey number 23 Suraj Rai, jersey number 9 Pratap Tamang, jersey number 13 Abhishek Tamang, jersey number 47 8 Manish Basnet, उहाँले वार्ड नम्बर 16 को टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ।
पहिलो free kick को यो दादा? Mistake खेल है, मिस्टेक खेल।
Jersey number 88 Sushant Tamang, jersey number 26 Sharan Lama, jersey number 17 Lokendra Chhyapri, jersey number 22 Dipendra Basnet, jersey number 27 Jamin Limbu, jersey number 10 Samir Rai, jersey number 14 Nishant Limbu.
सङ्गमको पनि नाम आएको छ है। यी सङ्गम चाहिँ यहाँ बसिरहेछ फेरि बुढीसँग, त्यही पनि नाम आइरहेछ।
Team coach हुनुहुन्छ ईश्वर तिमसिना।
र कुमार साकी टिम म्यानेजरमा हुनुहुन्छ सुमन केसी। त्यसैगरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Mohammad Farooq, assistant first, Dipen Limbu, assistant second, Suraj Limbu, fourth official Vishal Sunuwar र म्याच कमिसनर इन्द्र थापा मगर।
केटाहरूले कहाँ हान्दैछन्?
बिचरा किपर त के हो?
पानी बोक्यो अनि खुरुरु कुदेर आयो, भइहाल्छ। क्याप्चर गरेन रहेछ नि दादाहरू।
पुलिसको गाडी भेट भेट।
बिहारको
रोनाल्डो।
राई त रामदाईले यार है, यहाँ भरिको बहिनीहरूलाई सबै खेदाइदिएर यार। कहाँ रामदाई खेदाइदिनु भएको बहिनीहरू सबै।
टाइम भएपछि अनि गेम सक्यो अनि बहिनीलाई गेम सकेपछि गइहाल्यो।
गेम सकिएकै छैन, कसरी गेम सक्यो? अब यता हेरौँ, ए गेम सुरु हुँदैछ। हाम्रो राम दादाले चाहिँ आज होइन, अहिले अब चाहिँ लगभग 4-5 मिनटको अवधि बाँकी रहेको छ।
यहाँ पारस सरकारलाई नि केही उयो देखाउँ न।
4-5 मिनटमा चाहिँ अब लगभग गेम धरान 5 देउरको पक्षमा आइसकेको अवस्था छ, किनभने अब 2-1 को बराबरी छ। अब बराबरी गर्नलाई 16ले 1 गोल फर्काउनु पर्ने स्थिति छ। धेरै चान्स छ, यो अन्तिम चान्स हुनसक्छ। लेकिन डिफेन्स गर्दैछ। ला यो अन्तिम दामी हाने यार।
अब 16को लागि अन्त्यमा बराबरी गर्ने अवसर थियो, दामी से भयो नि त। लास्ट कर्नर हुनसक्छ यो धरान 16को लागि। गयो अब गयो, टाइम सक्यो। फाइनली 11ले जितिसक्यो गेम चाहिँ है। ए 5ले
ल यसको साथसाथै आजको गेम सकियो। आजको टिम विनर हुनुहुन्छ धरान 5, वडा नम्बर 5ले धरान 16लाई
2-1ले
1को विरुद्ध 2 गोल हानेर
निको पारिदियो,
अर्को स्थान पुग्न सफल हुनुभएको छ धरान 5।
1 हानेर चाहिँ निको पारिदियो।
किन हेलमेट लगाइहाल्नु भएको तपाईँ जहिले नि?
अब रेडी
रेडी हो,
अहिले चाहिँ खेल पछाडिको अब दर्शकहरू चाहिँ निस्किरहेको अवस्था चाहिँ देख्न सकिन्छ होइन।
देख्न सक्नुहुन्छ तपाईँहरू होइन?
अब एकछिन चाहिँ ट्राफिक जाम हुन्छ यहाँ,
ट्राफिक
ट्राफिक जाम हुन्छ। अब यो गेटमा निस्किसक्यौँ हामी होइन।
खोइ हौ, देखिनु न त तपाईँ त। रमाइलो छ है दृश्यहरू यसो हेर्नुको लागि। 10-15। गेम कस्तो लाग्यो? रोमाञ्चक थियो कि थिएन? हजुर
गेम ठिकै लाग्यो,
गेम ठिकै थियो है, त्यस्तो थियो वाउ थिएन,
ठिकै थियो। के चाहिँ अनुभव गरियो भने चाहिँ अब दिउँसोको गेमभन्दा चाहिँ धरानमा चाहिँ राति गेम भयो भने चाहिँ दर्शकहरूको भिड चाहिँ बढी हुँदो रहेछ भन्ने कुरो चाहिँ पत्ता लाग्यो।
खचाखच होइन?
धरानमा इतिहासमा चाहिँ पहिलोचोटि हो नाइट गेम होइन।
हो
अनि अब चाहिँ नाइट गेममा यो कुरा चाहिँ पत्ता लाग्यो। म पनि वैज्ञानिक नै हो नि त, अनुसन्धान गर्दैछु
वैज्ञानिक हो त, डक्टर त्यहीमाथि वैज्ञानिक। आम्मामा
वैज्ञानिक। अनि हाम्रो चाहिँ अब बाइकहरू होइन, हाम्रो ग्याङको बाइकहरू चाहिँ अझै माथि पो रहेछ।
खोइ निकै माथि होला अझै। खोइ हौ अझै माथि हो।
हाम्रो बाइक त धेरै माथि पो रहेछ त। हिँड्दा हिँड्दा 11 नम्बर लङ्कामा गाह्रो भइसक्यो।
यसै गरी हामी चाहिँ अब बाइक भएको ठाउँमा आइपुगिसक्यौँ।
के छ बिकेको फोटो भिडियो खिचाइ राम्रो छ, बिकेको भिडियो खिचाइ राम्रो छ।
हजुर मेरो त सधैँ राम्रो हुन्छ नि।
सकिसक्यो र अब हामी
हाम्रो टिम चाहिँ यहाँ अब मामाहरू आइसक्नु भएछ।
अब चाहिँ फाइनली हामी गेम सकेर चाहिँ अब फेरि अब घरतिर लाग्दैछौँ। अब अहिलेसम्मको भिडियो जति हेर्नुभयो त्यसको लागि thank you भन्दै अब लाग्छौँ है त घरतिर। बाई बाई। हामी चाहिँ अब लाग्यौँ।
शुभरात्रि।
सबैलाई have a nice day भन्नु मिलेन, Good night. अब यस्तो चलपल छ है त। अब भन्दै आजलाई चाहिँ पहिलो गेम चाहिँ 5 वडा नम्बर 5 ले जितेको छ भन्दै चाहिँ अब चाहिँ लागौँ घरतिर।